योभन्दा कालीकोट ठिक थियो होला।
कालीकोट उता त त्यो आजभोलि ठिकै भइरहेको
आजभोलि यहाँ जहाँ बसियो त्यहाँ ठिक छैन, कालीकोटमा ठिक छ।
छ। कालीकोटमा ठिक छ आजभोलि।
जानुभएको छ आजभोलि
अरे मेरो छोरो गयो कालीकोट छ।
कालीकोटमा है? घर परिवार कतिजना छन्?
घर परिवार कति 8जना छ, 10जना छ, 10जना छ।
8, 10, 10 जना। महानुभावहरू, आज हामी यो मोहन्याल गाउँपालिका वार्ड नम्बर 3 सल्लेरीमा आइपुगेका छौँ। बहुतै दुःखदायक यात्रा भयो आज। बाटोमा पानी पर्यो, आउन पनि गाह्रो, बिच बाटोमै बाइक राख्यो, तर पनि सल्लेरी गाउँमा जनताका गुनासाहरू सुन्नका लागि हामी यहाँ आइपुगेका छौँ र यहाँ बुवा भेटिनु भएको छ, यो गाउँमा कुराकानी गर्दैछौँ। हजुर बुवा नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, आरामै छौँ।
शुभ नाम के पऱ्यो बुवा?
मेरो नाम नौले सकारी।
नौने नौने सकारी।
नौले सकारी।
कति वर्षको हुनुभयो त?
कति 70 वर्षको।
70 भइहाल्नुभयो। पानी आयो आज?
आयो पानी।
पानी आयो त निकै गाह्रो हुँदो रहेछ बाटो।
हिलो भयो होला
कसरी जानुहुन्छ त उता फलेबिजनतिर जाँदाखेरि?
हिँडेर जाँदा।
हिँडेर होइन? बिरामी पऱ्यो भने
बोकेर लिँदा।
बोकेर लिनु पर्यो। कहिले त्यस्तो परेको छ हजुरलाई?
पढेको छ मलाई कहाँ पढ्यो।
बोकेर लिनुपर्ने। बिरामी भयो भने अस्पताल त नजिक छैन।
छैन।
कति वर्ष भयो यो गाउँमा बस्न थाल्नुभयो?
म आए अहिले 18 वर्ष भयो है।
18 वर्ष। 18 वर्ष पहिला कहाँ हुनुहुन्थ्यो?
कालीकोट।
कालीकोटबाट बसाइसराई भयो। योभन्दा कालीकोट ठिक थियो होला।
कालीकोट उता त त्यो आजभोलि ठिकै भइरहेको
आजभोलि यहाँ जहाँ बसियो त्यहाँ ठिक छैन, कालीकोटमा ठिक छ।
छ। कालीकोटमा ठिक छ आजभोलि।
जानुभएको छ आजभोलि
अरे मेरो छोरो गयो कालीकोट छ।
कालीकोटमा है? घर परिवार कतिजना छन्?
घर परिवार कति 8जना छ, 10जना छ, 10जना छ।
8, 10, 10 जना। अनि के छ त गाउँमा अरू समस्या के छ तपाईँहरूका?
समस्या यस्तै अरू के छ, बाटोघाटो यस्तै छ।
बाटो बन्दै रहेछ भन्नु।
बाटो बन्द भर्खर बेलुका सपाडे बाटो यस्तै बगिहाल्छ।
यो बर्खामा बगिहाल्दो रहेछ। अनि हिउँदो सपार्ने,
बर्खा बगिहाल्छ।
हिउँदो पनि उही भदौ असोज कार्तिकतिर बनाइदिए त कति राम्रो हुने। अब यो चैतको महिना फागुनको महिना बनाए 1-2 महिना होला हिँड्न पाउने।
बनाए एक दुई महिना पाइन्छ।
गाउँघरतिर उत्पादन हुन्छ चामलहरू, धान
अलिअलि हुन्छ, उति हुँदैन। त्यही बाउनेबाट लिएर खान्छौँ।
हजुर बाउनियाबाट।
अलिअलि हुन्छ, उति हुँदैन।
भोट हालेका मान्छे आउँछन् कि आउँदैनन्?
कोही त्यहाँबाट पढेको छैन।
कोही आउँदैन। चुनावमा त आउँथ्यो होला।
चुनावमा त एक गोडो एक बुढो
ए आएको आइ, यो यस्ता बाटोमा पनि चुनावमा आउँथ्यो होइन?
आएको आए। आउँछ,
के भन्नुहुन्छ नेताहरूलाई त? बुढाको कुरा सुन्नु, कुरा सुन्नु बुढाको भन्छ नि त। आजभोलि कुरा कसैले सुन्छ?
कोही सुन्दैन आजभोलि। कोही सुनाउँदैन,
कोही सुन्दैन।
कोही सुन्दैन।
के भन्नुहुन्छ नेताहरूलाई? के भइदिए भए हजुरहरूलाई राम्रो हुन्थ्यो?
के भनौँ के, अब उता भोट माग्यो आजभोलि आउँदैन भन्दा अरू के भन्दा, त्यही त अरू के छ।
उही भोट माग्ने भए।
आजभोलि आउँदैन
अब हजुरहरूले चाहिँ भोट हाल्दाखेरि त्यो बेला नेताहरूले त काम गर्छु बा बुवा गाउँमा विकास गर्छु भने होलान्
भने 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 थाहा छ सबैले भने।
त्यो बेला, याद छ? सबैले भने होलान्। के भइदिए हुन्थ्यो बुवा अब गाउँमा चाहिँ?
गाउँमा त अब आएर राम्रो भन्दैछु, आउँदैन हरौँ के। बाटोघाटो खुलाएपछि जे पनि एजेन्डा फालेपछि राम्रो भन्दा ती फाल्दैन, आउँदैन हरौँ के। हामी
बुढेसकालमा एक्लै बस्यो,
एक्लै बस्यो,
अब कोही आउन्नन्।
कोही आउन्न।
बिरामी भयो भने त लगभग गाह्रै गाह्रै, राति बिरामी पऱ्यो त अस्पताल जान पनि पुग्नै मुस्किल भयो।
मुस्किल हुन्छ।
आजभोलि त कालीकोट जाउँ जस्तो लाग्छ होला बुवा है?
म त नजिकै छ अस्पताल, जे पनि नजिकै छ।
यहाँभन्दा कालीकोटै बरु ठिक छ भन्ने लाग्यो हो? बजै कहाँ हुनुहुन्छ त?
त्यहाँ पुरी घर गाउँ, के पुरी के नानु एकजना आएको थियो, काम गर्न गएछ।
ए त्यहाँ काम गर्न जानुभएको छ? पैसा दिन्छन्?
के पो गर्ने, दिने त हुन्न।
कहिले कति कहिले काम गर्नु बिहानै जानुपर्छ कि कहिले?
8 बजे
8 बजे। साँझ कति बजे आउनुहुन्छ?
5 बजे
काम गर्न सक्नुहुन्छ त?
सक्छ।
कति वर्ष कि हुनुभयो बजै?
त्यो अहिले 65 65 वर्ष भयो के।
ए 65 वर्ष भने अहिले पनि दिनभरि काम गर्न सक्नुहुन्छ है? हस् हस्।